दर्शक नमस्ते। दर्शक, अहिले म ठ्याक्कै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छु। अहिले चाहिँ यहाँ मन्त्री परिषदको बैठक भर्खरै सम्पन्न भएको छ। आज चाहिँ मुख्यतः मन्त्री परिषदको बैठकमा चाहिँ नेपाल प्रहरीको आइजिपी आज सम्भवतः मन्त्री परिषदको बैठकले आइजिपी नियुक्तिको लागि सिफारिस निर्णय गर्नेछ। त्यो विषयलाई लिएर चाहिँ अहिले सबैको चासो बनेको पनि छ। अझ चारजना प्रतिस्पर्धीमध्ये को चाहिँ कसले बाजी मार्छ, को चाहिँ नेपाल प्रहरीको आइजी हुन्छ भनेर चाहिँ सबैको चासोको विषय बनेको छ। केही समयमा सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलले चाहिँ उक्त मन्त्रीपरिषदका निर्णयको विषयमा केही समयमा जानकारी दिनुहुन्छ। हामी चाहिँ सञ्चार मन्त्री तथा नेपाल सरकारका प्रवक्ता जगदीश खरेललाई अहिले कुरेर बसिरहेको छौँ। अहिले चाहिँ बैठक सकिसकेपछि मन्त्रीज्यूहरू निस्किने क्रम जारी छ। केही समय अगाडि खेलकुद मन्त्री बब्लु गुप्ता निस्किनु भयो भने त्यस लगतै शिक्षा मन्त्री महावीर पुन पनि भर्खरै बैठकबाट बाहिरिनु भएको छ। हामी देख्न सक्छौँ सुरक्षाकर्मीहरूको एक्टिभिटी अहिले चहलपहल यो बढी नै भइरहेको छ। अहिले प्रधानमन्त्री सुशीला कार्की, महावीर पुन शिक्षा मन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू लिफ्टमा प्रवेश गर्नुभएको छ। यहाँसम्म प्रधानमन्त्रीज्यू लिफ्टबाट बाहिर निवासतर्फ जाँदै हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्री सुशीला कार्की। ठ्याक्कै पक्का चाहिँ अहिले यो कन्फर्म चाहिँ भएको छैन। निर्णय भनेर यो निर्णय भनेर त आएको छैन, तर तथापि सञ्चार आज बसेको मन्त्री परिषदको बैठकले चाहिँ नेपाल प्रहरीका प्रहरी अतिरिक्त महानिरीक्षक दान बहादुर कार्कीलाई चाहिँ नेपाल प्रहरीको भावी आइजीको रूपमा अगाडि सारेको, उहाँलाई चाहिँ आइजिपी नियुक्त गरेको भन्ने कुरा सुन्नुमा आएको छ। तर यसको चाहिँ ठ्याक्कै यो नै हो भनेर निर्णय चाहिँ अहिले सञ्चार मन्त्रीको मुखबाट मात्रै उहाँहरूले निर्णय सुनाएपछि मात्रै यसमा चाहिँ हामीले ठ्याक्कै भन्न सक्छौँ। तर अहिले सुन्नमा आएको चाहिँ अतिरिक्त प्रहरी महानिरीक्षक दान बहादुर कार्कीलाई चाहिँ मन्त्री परिषदको बैठकले चाहिँ आइजीमा सिफारिस आइजी नियुक्त गर्ने निर्णय गरेको भन्ने सुन्नमा आएको छ। यसको निचोड एकैछिनमा केही छिनमै अहिले चाहिँ सञ्चार मन्त्री आएपछि त्यस विषयमा हामीले अहिले निचोड गर्न सक्छौँ। तर अहिलेसम्म चाहिँ निचोड त भएको छैन, तथापि सुन्नुमा चाहिँ दान बहादुर कार्कीलाई चाहिँ आइजीमा बनाउने निर्णय गर्यो भन्ने कुरा आएको छ। ऊर्जा मन्त्री कुलमान घिसिङ बाहिरिने क्रममा उहाँले पनि अब पार्टी खोल्न लागि चाहिँ राजीनामा दिने भन्ने कुरा चर्चामा आइरहेको छ। तर अहिलेसम्म उहाँले त्यो राजीनामा दिनुभएको छैन, मन्त्रीमण्डलमा हुनुहुन्छ। सञ्चार मन्त्री जगदीश खरेल अब हामीलाई मन्त्री परिषदको निर्णयका विषयमा जानकारी दिनुहुँदै।
सुरु गरौँ।
हजुर हुन्छ।
पत्रकार साथीहरू, नेपाल सरकार मन्त्रीपरिषदको 2082 कार्तिक 24 गतेको बैठकका मुख्य मुख्य निर्णयहरू यस प्रकार रहेका छन्। 1. नेपाल प्रहरीको प्रहरी महानिरीक्षक पदमा 2082 7 महिना 27 गतेदेखि लागू हुने गरी प्रहरी अतिरिक्त महानिरीक्षक श्री दान बहादुर कार्कीलाई नियुक्त गर्ने निर्णय भएको छ। 2. राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण दोस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ। 3. भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगमा निजामतीतर्फ 4 जना र नेपाल प्रहरीतर्फ 11 जना थप गरी कर्मचारी उपलब्ध गराउने निर्णय भएको छ। 4. 2082 कार्तिक 26 देखि 28 गतेसम्म भारतको नयाँ दिल्लीमा आयोजना हुने नेपाल इन्डिया कोअर्डिनेसन मिटिङको 9औं बैठकमा सहभागी हुने नेपालको तर्फबाट सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक श्री राजु अर्यालको संयोजकत्वको प्रतिनिधिमण्डललाई भाग लिन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 5. भू उपयोग तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ। 6. 2082 फागुन 1 गतेदेखि 7 गतेसम्म कर्णाली प्रदेशमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्न स्वीकृति दिने निर्णय भएको छ। 7. मधेस प्रदेशका प्रदेश प्रमुख श्री सुमित्रा सुवेदी भण्डारीलाई पदमुक्त गर्न र श्री सुरेन्द्र लाभ कर्ण धनुषालाई मधेस प्रदेशको प्रदेश प्रमुखमा नियुक्तिका लागि सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको छ। यी मुख्य निर्णयहरू रहेका छन्। अरू निर्णय सञ्चार मन्त्रालयको नियमित ब्रिफिङमा यहाँहरूलाई उपलब्ध हुनेछ।
मैले यो प्रदेश प्रमुखको त्यो के विषयलाई लिएर चाहिँ उहाँलाई त्यो पदमुक्त गर्ने सिफारिस गरे?
धेरै धन्यवाद। जुन अहिले प्रदेशमा जे जस्तो खालको चाहिँ मधेस प्रदेशमा घटनाहरू भयो त्यो सन्दर्भलाई ध्यानमा राख्दै सरकारले यो निर्णय गरेको हो। हस्, धेरै धन्यवाद।
Thank you.
थोरै अलिकति दोहोऱ्याइदिनु।